नमस्कार सम्पूर्णलाई। हाम्रो माया घर नेपालको चाहिँ प्रदेश सरकारले दिएको सहयोगद्वारा बनेको भवनको यति काम भयो। अहिले हाम्रो मुनिको फर्निसिङ कम्प्लिट भएर अब यसरी अहिले सबैजनालाई बस्नुलाई यसरी यो माथि स्लोप बन्दैछ। यसरी यो चाहिँ हाम्रो अब जो अशक्त हुनुहुन्छ उहाँहरूको लागि यसरी हामीले स्लोप बनाएका छौँ उहाँजनालाई। अहिले कस्तो खुल्लामा आनन्द बस्नु भएको छ। बन्दैछ भवन कम्प्लिट भएर हेर्नुहोस् त, ए मुनिको कम्प्लिट भएर। नमस्ते नमस्ते, राधे राधे। ए मुनिको कम्प्लिट भएर कस्तो मजाले खुल्लामा यति हुँदा पनि कति सहज भएको छ। गर्मीले भित्र बस्नु गाह्रो भएको थियो, यहाँ त हावा यति मिठो आइरहेछ है, सबैलाई आनन्द भएको छ अरे। कस्तो भएको छ यहाँ? सजिलो छ? हावा आएको छ? कस्तो छ? राम्रो छ? राधे राधे। सबै यसरी बस्नु भएको छ हाम्रो आमा। पातली आमा के छ? ठिक छ? ए ठिक छ। ए सन्जु कस्तो छ? ठिक छ? राम्रो। ए हेर्नु हावामा सबैलाई कस्तो खुसी हुनुभएको छ। यति हुँदा पनि कति सजिलो भएको छ। यो मुनि बारेर चाहिँ यसरी काम गर्न पाइयो, कस्तो राम्रो भएको छ। अब यसरी नै यो वरिपरि गाह्रो लागेपछि चाहिँ हाम्रो यहाँ बस्न मिल्छ। 16वटा कोठा बन्दैछ। यसरी पछाडि चाहिँ हाम्रो वाल लाउने काम पनि हुँदैछ। यसरी वाल यहाँ लागेको हुन्छ। अब वाल सेफ हुन्छ। यति हुँदा पनि कति सजिलो, कति सजिलो, कति सजिलो। धन्यवाद प्रदेश सरकारलाई दिन चाहन्छौँ। प्रदेश सरकारबाट आएको अनुदानले बनेको भवन हो। अब यो माथिको तला पनि बन्दैछ। यति बनेपछि धेरै सजिलो छ। त्यसरी नै हाम्रो अर्को भवन बन्दैछ। लायन्स क्लब इन्टरनेसनलबाट सहयोग आएको रकमले माथि बन्दैछ। सम्पूर्णलाई माया घर नेपालमा आएर अवलोकन गरिदिनु हुन हामी माया घर नेपालको परिवारको तर्फबाट, म सचिव सुमी थापाको तर्फबाट हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। सम्पूर्णलाई राधे राधे।